हेर्नुहोस् गाइस, बाटो यस्तो छ राम्रो, पुरै सोरुङ मार्ग। यहाँबाट म लड्यो भने मेरो हालत के हुन्छ है। सो हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो यो छोटो मिठो भ्लगमा। I hope के छ खबर, सन्चै हुनुहुन्छ होला। Welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा गाइस। अहिले चाहिँ हामी यता यो सेलर भन्ने ठाउँतिर आएको छौँ होइन। यहाँको सिनहरू चाहिँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी माथि बिचको डाँडामा आएर एकछिन रेस्ट गर्दाखेरि यस्तो मिठो हावा चलिरहेको छ होइन। अनि त्यही भएर भिडियो बनाएको। बाटो कति लामो छ, कहाँ कहाँ पुगिन्छ त्यसको पनि पार्ट पार्ट भिडियोहरू लिएर आउनुहुन्छ गाइज म। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ, जोडिन चाहनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अल गरिदिनु होला गाइज। अनि मेरो भिडियो मन पऱ्यो भने यति एक लाइक पनि गरिदिनु होला गाइज। अहिले चाहिँ भिडियो यति नै, हस् त।
3 किलोमिटर छैन। आउँदा आउँदा ओर्दा 50 किलोमिटर जान्छ।
हेर्दा कस्तो पर यार यो है।
आइपुग्यो।
उता उता नजानु न, लडिन्छ।
यो त चिप्लिन्छ जुत्ता।
भिडियो गरेँ
प्यारी अस्ति मैले बाख्रालाई उ त प्यारी भाँचेर खाएको उ त प्यारी कुन चाहिँ
यस्तो ठाउँमा कहाँ
त्यहाँ गएर राम यही बाटो निकालेँ।
सब देखाउँदा त्यस्तो होइन, एउटा उसमा गर्नु, एउटै एङ्गलमा हेर्न
यस्तो बाटो कहाँ हो कहाँ हो, त्यो देखेको ऊ पनि कट्ने हो है क्या हो अझै।
ए कति यो घुम्ती त संसारै कट्नुपर्छ नि हामी।
अलि उता उता नजानु न हौ,
मलाई पनि लगाउनु त।
नगर्नु न, उता उता नजानु न भनेको। नजानु न, हेर्नु न लडिन्छ भनेको।
ऊ त्यो त भुइँमा परिरहेको थियो। आनन्द आनन्द छ नि।
नसाउ नसुदा आनन्द।
आमा
पनि के मेरो भन्नु भएन। त्यस्तो नगर न। बाटो मौसम नगर। बुहारी झन् यस्तोमा ट्यालेन्ट छ हिँड्नलाई।
कता लड्छु नि भाउ
एकजना त हाम्रो गाउँकै दिदी हुनुहुन्छ क्या, भारी बोकेर उहाँ अगाडि पुग्नु भयो। हामी भारी नबोक्ने मान्छे हिँड्न सक्दैन, के भन्नु। भारी बोकेपछि लोड हुन्छ नि, चिप्लिँदैन, गाडी ब्रेक लाग्छ।
बसेँ टावरै नपुग्ने।
पानी पनि खाइयो, मुख पनि धोइयो।
जता पनि यो फाँट जस्तो।
यहाँबाट खरे पुग्नुपर्छ।
ल एकदमै लामो यात्रापछि चाहिँ फेरि हामी जङ्गलको बिचमा आएपछि यहाँ चाहिँ पानी खाने ठाउँ भेटाएको छौँ गाइज होइन। यहाँ चाहिँ पानी भर्ने कुवा जस्तो छ। यो धमाधम पानी भरेर बुवाले चाहिँ पुरो बट्टैबाट खाएर पानी घटकी घट, धेरै प्यास लगाएर होला गाइज होइन, गाह्रो छ नि।
ए लाउनु त
हेर्नुहोस् गाइज, पानी खाने कुवा यस्तो रहेछ, यस्तो रुखको जराभित्र यस्तो पानी निस्केको रहेछ। हेर्नुहोस् गाइज, यति मिठो छ नि, यति चिसो पानी छ नि। हामी चाहिँ मिनी वाटरको बोतल एक बोतल मात्र पानी बोकेको थियौँ, टाढाको बाटो भएर। यहाँ मेरो बुढीले चाहिँ पुरो पानी भरेर बोकिरहेको छ होइन। हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, म चाहिँ पानी खान्छु, यो कति मिठो छ पानी।
भयो।
ल हेर्नुहोस् गाइस, पानी सानी खायो अरे, पुरै हातमुख धोयो अरे, फ्रेस भएर हामी यहाँबाट निस्किसक्यौँ गाइस होइन। हेर्नुहोस् यसरी हिँड्दा चाहिँ टक टक, गर्मी चाहिँ धेरै भइरहेको छ क्या जङ्गलमा।
वर्षीको दुध खाँदै थियो मङ्सीसम्म।
अहिले खाएको दिन्छ होइन।
यसको माउ कहाँ होला त? ठुलो माउको पाडो। यसको त पाडो मरिगयो कार्तिक बिहाको।
ठुलो मान्छे भैँसीले दुध त दिँदैछ होइन।
लो फाइनली गाइस, हामी चाहिँ यहाँ आइसकेको छौँ होइन।
घामको उज्यालो अलिक देखिएन क्या। ल हेर्नु है गाइस, यहाँ बडामा बडा खोर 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 ए यसरी धपाउनु परिरहेछ। ए हाम्रो चाहिँ ठुलो मम्मीको घरमा आइसकेपछि यति सानो बिरालो रहेछ, हेर्नु त कस्तो काखमै आएर बस्दो रहेछ गाइज होइन, यस्तो रहेछ। इ म्यासुरी हेर्नु त गाइज कस्तो क्युट छ हाम्रो। यहाँ हेर त मोबाइलमा यस्तो रहेछ गाइज होइन, टक्कसँगले यहाँ काखमा चाहिँ आएर बस्दो रहेछ।
भित्रबाट एउटा कचरा लिएर आउनु है।
आउने बित्तिकै म बाख्रा धपाएर आइसकेको थिएँ, आइसकेपछि चाहिँ टक्क यहाँ आएर बसेको त सानो बिरालो कस्तो क्युट बिरालो म्याउ गर्दै काखमा आएर बसेको गाइज। गाइज यहाँ चाहिँ खाजा खाने टाइम सुरु भयो। खाजा खाइरहेको छु मैले चाहिँ मिठो।
यो आधाहरू कता जाने हो? अहिले बरु खोलामा बाँधेको त।
ल हेर्नु चाहिँ गाइज, जब साँझ पऱ्यो होइन, रात पऱ्यो, अब चाहिँ हाम्रो यहाँ खाना बनाउने काम सुरु भइरहेको छ। टक्क यहाँ चाहिँ मासु पाक्दैछ होइन। यो मासु पकाउने चाहिँ हाम्रो बुहारी नानी छिन्। ए हेर्नुहोस् गाइज, यो चाहिँ राँगाको मासु होइन, आगो चाहिँ मजाले बलिरहेको छ पहाडको ठाउँमा। यो चाहिँ दाउरा सल्लाहको होला गाइज। यहाँ मासु पकाउने मान्छे यहाँ मासु खानु हुँदैन, खाना नपाएर यहाँ कस्तो न्याउरो अनुहार बनाएर बसिरहेछन् guys. Hello guys, good morning अनि नमस्ते। के छ खबर, सन्चो हुनुहुन्छ होला? आयो हामी पनि ठिकै नै छौँ। आज चाहिँ हामी बडामा घरतिर बसाएका छौँ होइन। अनि आज चाहिँ हामी जङ्गलतिर यहाँ घाँस काट्न आइरहेको छौँ। मेरो बुढीले चाहिँ घाँस एक मुठा बनाइसकेको छ यहाँ चाहिँ गाइज होइन। पनि हँसी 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 बोकेर आएको छ हाम्रो। अनि ठुलो मम्मी चाहिँ उता माथितिर जानुभएको छ घाँस काट्ने भनेर होइन। भन्दा पनि त्यो अमिसाको कुचो पाइँदो रहेछ क्या यतातिर चाहिँ। अनि उता हाम्रोतिर किन्नुपर्छ गाइज होइन, यता आएको बेला चाहिँ लिएर जाउँ भनेर आएको। अनि हाम्रो बडीमा चाहिँ उता माथितिर गइरहनु भएको रहेछ, पुरै जङ्गलतिर यतातिर त एक्लै हुन्छ नि त। आज हामी साथी भयौँ अनि एक्लै पुरै गीत गाउँदै हिँड्नु भएको रहेछ क्या, एकदम मिठो स्वरमा होइन, कस्तो लाउड साउन्डमा होइन। त्यस्तो लाउडमा पनि कस्तो खिलेर आइरहेको क्या। अनि त्यसको पनि म भिडियो चाहिँ एउटा बनाउँछु होइन, गीत गाएको बेला बडीमालाई थाहा नहुने गरी। अनि त्यो भिडियो पनि पोस्ट गर्छु गाइज म अहिले होइन। यस्तो चेपको बाटो हिँडिरहेको छौँ अहिले चाहिँ हामी टक्कसँगले। यहाँ खोल्सो जस्तो पनि रहेछ यहाँ, हेर्नुहोस् गाइज, हल्का पानी छ। के हो काँडा कता कता गयो बडीमा?
है बोलाउनु नि,
बोला
के भन्नु बोलाउनु?
के भनेर बोलाउँछ, के भनेर बोलाउनु हुन्छ? मम्मी भनेर बोला। अब
के हो?
अनि अहिले यतैबाट फर्किनु होला, कित्तो घाँस त्यहीँ छोडिदिनु।
अहिले गर्दा त हो त्यो कता जानु त? हेर्नु न दाउरा कस्तो मजाको छ है।
ल गाइस, यो भिडियो चाहिँ यति पनि है।
फर्किनु भएको?
अमित चाहिँ काट्न नपाइने रहेछ
माथि माथि चाहिँ चढ्ने ठाउँ छैन, हेर्न।
हो र?
कहाँबाट कहाँबाट चढ काट्ने त्यस्तो जान्दैन औँसीको माथि माथि जहाँबाट पनि औँसी भाषामा पुऱ्याएर काट्ने हो कि होइन।
ए यस्तो भित्तामा त कसरी काट्ने? के माथि डोरी बाँधेर माथिबाट झर्नु पर्यो सुरुलुलु?
घाँस खान्छ भने यसरी।
यो भुइँसी यतै ल्याउनु त घरैदेखि उति जानु। यहाँ त्यति औँसी काटेर के काम?
कहाँ
औँसी के भिडियो गर्दै हिँड्छ क्या हो त?
भिडियो गर्दै, अनि भिडियो गर्दै थिएँ एकछिनमै। ऊ हाम्रो हिरो पनि आयो। के छ हिरो?
ए त
आइज।
हिरो ठिक छ, नकाट नकाट, छोड छोड, म पल्लो गएर जाने क्या,
त गीत मजाले गाउनु हुँदो खतरा।
अब
अब घरतिर गएर जाने।
फेरि गीत गाउनु होइन त बडा।
ओहो त्यहाँ रहेछ नि घाँस, गएर काट्नु सकिँदैन।
उयो के हो? यो के हो? यो
हेर्नुहोस् गाइस, यहाँ चाहिँ माछा आएको खोला माछा पुरै सर छ। यो चाहिँ पानी हो। अरे बाफ्रे बाफ्रे, माछा त्यस्तो भन्नुपर्छ त हाम्रोतिर यस्तो भयो त म कति मार्थेँ नि, कति खान्थेँ नि।
हाम्रो भाइले मारे मारे गर्थ्यो होला तिमीले।
हाम्रो भाइ त्यस्तो माछा छैन त कति मार्न जान्छन् खोलामा।
मासु पारिपट्टि छ हौ।
भिडियो त खतरा निकालिदिएँ यार मैले क्यामेरामै जस्तो।
माछा यता कुदेको छ।
छुली म्याउ म्याउ गर्न है। होइन खप्ला मोबाइल पानीमा झर्नुपर्छ।
मल पऱ्यो भने अहिले तेरो भिडियो
अलिअलि म हेर्नुहोस् गाइज, यहाँ चाहिँ यस्तो सुन्दर रहेछ क्या, यहाँ चाहिँ खोल्सा जस्तो कस्तो खालको हेर्नु नि, यहाँ टक टक भराङ जस्तो छ क्या, टक टक यो पत्ताहरू नगएको चाहिँ पुरै भराङ सिँढी जस्तो देखिन्थ्यो। यहाँ खोल्सो पानी आयो भने पनि कत्रो आउँछ होला गाइज है, बाफ्रे बाफ। हेर्नुहोस् गाइज, यस्तो पहाड यस्तो पाखामा यस्तो भित्तामा आएर चाहिँ मेरो बुढी चाहिँ पुरै घाँस काटिरहेको छ। हेर्नुहोस् गाइज, यस्तो बिजोग छ, यत्रो भिड छ हेर्नु। यहाँ तल छ यहाँ बाटो। यहाँ हाम्रो हिरो, यो हाम्रो कुत्ताको नाम चाहिँ हिरो। के भन्नु
के को नाम
कुत्ताको नाम। यस्तो माथि पुगेर घाँस काटिरहेको छ गाइज मेरो बुढी चाहिँ। हेर्नु आमा यत्रो घाँस बनाइसक्यो। हाम्रो हिरोले चाहिँ घाँसको बारी पुग्यो पुगेन भनिरहेको छ। ए हिरो यता, ए त्यो भिडियो पनि युट्युबमा आउँछ पुरै, त पनि युट्युबमा भाइरल। यता ए hero, A hero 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 number 1।
अब झर्नु त कसरी हो?
म त्यो हो गाइज, अब चाहिँ घाँसको बारी लगभग लगभग पुग्न लागिसकेको छु। घाँस काट्ने पनि मान्छे चाहिँ ओ घाँस काट्ने मान्छे, घाँस काट्ने चाहिँ मेरो बुढी हो गाइज होइन। अब चाहिँ हाम्रो घाँसको बारी लगभग लगभग पुग्न लागिसकेको छ हेर्नुहोस् गाइज होइन। पार्ट पार्ट भिडियोहरू चाहिँ यस्तो डेन्जर डेन्जर भिडियोहरू चाहिँ बनाएर ल्याउनेछु गाइज म तपाईँहरूको सामु होइन। ल गाइज, भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। हस्, thank you so much.
Tata bye, tata bye bye भन्छु त।
अब फेरि बाँसको घाँस काट्ने काम तयारी पनि काटी पनि रहेको। दाउरा चाहिँ डेन्जर डेन्जर पाउँदो रहेछ होइन, यत्रो यत्रो रुख लडेको है। यता हुन्छ यसो दाउरा पाएदेखि लग्दै फुटाउँदै दाउरा त टेन्सन हुँदैन।
म त हाम्रोतिर यस्तो दाउरा पाइसकेदेखि त ओहो। यतै यतै
हेर्नुहोस् गाइज, हाम्रो बढ्यो भने यस्तो यस्तो पाखामा एउटा हातले पुरै बुट्टा समातेर अर्कोले पुरै काटेर बढेमा त पुरै भित्ता भित्तामा टाँसेर होइन पुरै चमेर जस्तो त्यसरी घाँस काट्दो रहेछन् गाइज हेर्नु।
बाटोतिर छोडिदिँदा हुन्छ होला है ठुलामा, घाँसका बाटोतिर छोडिदिँदा हुन्छ।
यस्तो पाहाडतिरको मान्छेहरू त भित्ता भित्तामा चढ्नु त कति ट्यालेन्ट हुन्छ नि गाइज। म चाहिँ अलिक अल्छी छु गाइज, त्यही भएर भिडियो बनाउँदै हिँडिरहेको छु होइन। तर धेरै भित्ता भित्ता नचढ्नु, लडेर फेरि दाँत भाँचिएला नि।
हेर्नु त ठुलामा खान्छ होला है,
कुन माथि त
त्यहाँ जाने ठाउँ छैन। आऊ आऊ
यताबाट छ जान्थौँ।
त्यत्रो माथि चढ्छस् त,
उहाँ माथि कति राम्रो घाँस आऊ आऊ
झरेर मर्लिस् नि त्यत्रो माथिबाट फेरि।
भिडियो गरेर यसले चाहिँ उल्कै गाह्रो
भिडियो त म डेन्जर बनाउने मान्छे त नि। तपाईँ यहाँ भाइरल कान्छा देखेर हर्कले रुन्छ होला भिडियो देखेर,
मलाई। यस्तो यस्तो जम्मै त्यो हालिदिनु भाइलाई पनि दाइलाई पनि।
संसारभरि पुग्छ जहाँ अब युट्युबमा त भिडियो अनि पुरै चान्चुने मान्छेले भिडियो गऱ्यो यहाँ पुरै युट्युबर हो त। अनि
केही भन्न जा।
यो चाहिँ लडेर हाँसिरहेको छ, मेरो चाहिँ मुटु नै कामेर थर्र जिबै कामेको छ है, त्यत्रो माथिबाट चिप्लेर झरेर
होइन क्या, यहाँ समात्या भयो, यहाँनिर
हाँस। अघि त्यत्रो माथि नचढ भनेको शानदार चढ्छ होइन,
यहाँ हँस्यादेखि यहाँ समात्या भए झुन्डिन्थ्यो होला क्या, झुन्डेर को बस्नु भने सबै छोडिदिएको हात उठ्यो पच्या मात्रै झर मान्छे तल। यहाँबाट चिप्लिन नि थोरै चिप्लेको त, यहीँबाट हँसिया थियो त्यहीँबाट।
कच्चे आउँदा झऱ्यो त्यहाँ पछाडि घावै भयो होला। हेर्नुहोस् गाइस, म चाहिँ यहाँ तल छु, यहाँ तल यति माथि उहाँ हाइटमा चाहिँ हेर्नुहोस् गाइस, यस्तो भिड छ, भित्ता छ, त्यो चाहिँ झऱ्यो भन्दैन होइन। यति के गरेर अब अहिले त झर्दैन होइन, यति बर्खाको बेला चाहिँ यतातिर आएको बेला त्यो यति झऱ्यो भने मान्छेले चाहिँ सर्लक्कै छोडिदिन्छ गाइस, नाम निशानै हुँदैन। हेर्नुहोस् गाइस, त्यस्तो भित्ता छ, त्यत्रो पाखा छ, देखिरहनु भयो होला होइन। मेरो हातमा चाहिँ कचे छ, घाँस काट्न आएको खासमा चाहिँ ठुलो मम्मी र मेरो बुढी, अनि त्यसपछि मम्मीले पनि काटिरहनु भएको छ, बुढीले पनि काटिरहेको छ घाँस। म चाहिँ काँचिया बोक्ने, घरि हाँसिया बोक्ने, भिडियो बनाउने होइन। ल गाइस हेर्नुहोस् गाइस, कत्रो भित्ता छ उहाँ माथि, त्यत्रो माथि। म हेर्नुहोस् क्यामेरामा सायद सानै देखिरहेको होला होइन, उहाँ माथि हो क्या गाइस, पुरै त्यत्रो माथि छ क्या भित्ता, भिर कत्रो भिर हो कत्रो भिर।
हाम्रो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। चिप्लिने ठाउँ चिप्लेर तल एकैचोटि पुग्ने भन्नु क्या।
अनि अरू के के लाइक कमेन्ट सब्सक्राइबको बारेमा।
मेरो युट्युब च्यानललाई, मेरो होइन तपाईँले चाहिँ त्यस्तो भन्ने क्या, मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
सो हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो यो छोटो मिठो भ्लगमा। आज चाहिँ हामी जङ्गलतिर घाँस काट्न आएको छौँ। आयो के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ, जोडिन चाहनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई अल गरिदिनु होला गाइस। यदि भिडियो मन परेमा एक लाइक पक्कै पनि गरिदिनु होला। यदि कमेन्टमा केही सोध्न मन लाग्यो, केही मनको कुराहरू, केही मनको कुनै जिज्ञासाहरू पोख्न मन लाग्यो भने कमेन्टमा आएर कमेन्ट गरिदिनु होला। म त्यसमा आएर तपाईँहरूलाई रिप्लाई दिन सक्छु गाइज होइन। अहिले चाहिँ भिडियो यति नै। मेरो भिडियो चाहिँ माथि घाँस काटिरहेको छ गाइज। घाँसको गाडी चाहिँ फाइनली हाम्रो पुग्न पुग्न लागिसकेको छ गाइज होइन। अरू पार्ट टू पार्ट भिडियो चाहिँ लिएर आउनेछु। हामी चाहिँ यहाँ 2 दिनको लागि भनेर 2 दिनको लागि छुट्टीमा लगाएर यता घुम्न आएको हो। आज एक दिन भइहाल्यो, भोलि चाहिँ हामी फर्किन्छौँ गाइज। भन्नाले हिजो हामी बिहान हिँडेको घरबाट बेलुका आयौँ होइन, बेलुका दिनभरि बसेर एक दिन भइहाल्यो। अब आज बस्दा 2 दिन हुन्छ, भोलि चाहिँ हामी घर फर्किन्छौँ गाइस। अनि घर फर्किँदाखेरिको पनि भिडियो लिएर आउनेछु गाइस।
यो टुरिस्टको एकदम फेमस जग्गा हो होइन।
हस् बाई। अनि स्कुल चाहिँ कहाँबाट हो? यताको बच्चाहरू कता पढ्छन्?
के भन्छ?
यहाँको
बच्चाहरू कहाँ पढ्छन् भने क्या?
त्यही माइलीले के एससीको इक्जाम दिइसक्यो कि दिने पढिरहेको छैन अहिले?
त्यसले त एकछिन बिसाइ पोहोर पऱ्यो।
पुरै दिइसक्यो? भयो भने त
अब हिँड्नु पर्ने, जीवनलाई पोखरा बसिन्छ, जीवनलाई लान्छ लाँदैन।
खोइ के गर्छ
जीवनलाई पोखरा बस्यो भने के
यसलाई? कुकुरलाई पनि भोक लाग्यो होला नि, घाँस खाएर कुकुरले पनि।
हिरो।
यता हिरो हिरो र तेरो भिडियो आयो ल। अब खोइ कहाँ पुग्यो हिरो? ओ हिरो यता यहाँ, ओ हिरो। यसको नाम चाहिँ हिरो रहेछ क्या गाइज होइन। ऊ हिरो बिचरा भोक लागेको छ यसलाई। ऊ अर्को हिरोको भाउजूलाई पनि भोक लागेको छ। रिङ्गट चल भन्दैछ नि, भोक लाग्यो भन्न नसकेर। चिउराहरू बुजाहरू पनि भन्थ्यो नि मैले बाटो होइन।
धन्न स्वर चाहिँ अलिअलि आइछ, अलिकति हिँड्दै खुट्टा पटक गर्ने भइसक्यो। स्वर चाहिँ के हो, 10 दिन नखाए नि यत्तिकै हुन्छ होला।
10 दिन खायो भने यतिकै हुन्छ अरे।
अँ हुन्छ होला नि 10 दिन नखायो भने त। त्यहाँ भिडियो नबनाउनु।
भिडियो गराएन, भिडियो बनायो।
अब त्यहाँ घाँस पिठो पार न, जानु।
जाउँ जाउँ।
पिठो पार जानु।
उहाँको त सानो सानो मुठो बनाइसकेँ मैले।
बनाएको।
अँ जाउँ न हौ, जाउँ, अल्छी लागिसक्यो मलाई त।
यतिखेर पाए त के खान्थिस् होला भन्दा सबैभन्दा धेरै खान मन लाग्ने कुरा के छ
के पनि छैन।
भन्दा?
अहिले भातमा यति धेरै घिउ हालेर दिनुहुन्छ, यति नै खानु सकिन्छ।
म त हिजो मासु र घिउ खाइदिएको ज्यापै, सुत्दा पनि क्या आनन्द आइरहेको थियो घिउ खाएर। त्यो होइन, तँलाई चाहिँ म थोरै हाल्दा होइन, मलाई त। ल गाइज, अब चाहिँ भोक भोक पनि लाग्ने बेला भयो होइन। घाँसको बारी पनि पुगिसक्यो। अब चाहिँ हामी घरतिर जान लागिसक्यौँ होइन गाइज।
भोकले गर्दा मेरो छोरो यस्तो आइसक्यो भन्ने
भोकले गर्दा मेरो छोरी जस्तो आज खाजा त लिएर आउने भनेको थिएँ, अब छिटो आइन्छ होला भनेर खाजा पनि बोकेन, खासै बोक्दा लागेन, अलिअलि हो गाइज होइन। यस्तो हो, कहिलेकाहीँ अलिअलि बोक पनि खप्ने गर्नुपर्छ गाइज। आउने पो अनि ग्यास्ट्रिकको
ग्यास्ट्रिक बढेर जिम्नास्टिक हुन्छ।
ल गाइस बाई बाई, यति नै हो। भिडियो लाइक चाहिँ गर्नु नभुल्नु होला गाइस, सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अल गरिदिनु होला गाइस। ट्याङ् भएर है, बाई बाई। ल हेर्नुहोस् गाइस, जङ्गलबाट आएर चाहिँ तातो तातो दुध खाइँदैछ होइन। आहा तातै छ तातै गाइस। हेर्नुहोस् गाइस, दुध चाहिँ टक्क गिलासमा छ होइन। यस्तो यो गिलासले चाहिँ मैले चाहिँ अलिकति खाइसकेँ होइन। फर्स्टमा भिडियो चाहिँ बनाएन गाइस मैले, हेर्नुहोस्। ल हेर्नुहोस् है गाइस, अहिले चाहिँ खाजा खाने टाइम भएको छ होइन। खाजा चाहिँ खाइरहेको छिन् यहाँ हाम्रो म्यामले। खाजा चाहिँ रहेको छ यहाँ दुध र भात। बढीहरू नभएको बेला लुकी लुकी खाइरहेको छिन्। अहिले यो भिडियो देखाउनु पर्ने आउने बित्तिकै। हेर्नुहोस् गाइस, यहाँ चाहिँ हामी दुई दिन यहाँ ठुलो बाबाकोमा बसेर हामी घर फर्किँदै गर्दाखेरि चाहिँ होइन, यहाँ चाहिँ हाम्रो यहाँ हिरोले चाहिँ बाटो छोडेन होइन, जान दिएन। अलिकति अगाडि आएपछि हाम्रो कुकुरको नाम चाहिँ हिरो रहेछ। आइज चो चो आइज आइज हिरो आइज आइज यहाँ आइज।
मान्दैन हौ माथि गएर।
किन हो? आइज हिरो आइज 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 फर्की आइज आइज आइज।
के गर्छ यो कुकुर?
हाम्रो हिरो नफर्केर त न बाटो छेकेर पनि हराइहाल्छ नि त गयो।
यो त हराइहाल्छ नि। यो कुकुर नभए त त्यो चाहिँ काले
को उता कालीले?
एउटा भोटे छ, त्यो जानु त।
ए ल हेर्नुहोस् गाइस, तपाईँहरूले भन्थ्यो नि मैले यो ओह्रालो कसरी झर्ने भनेर। अहिले हामी चाहिँ फर्किँदाखेरि यो उकालो चढिरहेको छौँ गाइस। हेर्नुहोस् ठाडो उकालो छ, चढ्न सकेको छैन। म चाहिँ भिडियो बनाइरहेको छु गाइस। हेर्नु यो चाहिँ मैले अमिषाको कुचो बोकेको छु। घरमा सरसफाइ गर्नु बढाउनु चाहियो नि त गाइस, सरसफाइ त गर्नु पर्यो। म माथि छ उकालो, डेन्जर उकालो हेर्नुहोस् गाइस। आमा भयो, त्यो चढ्नुपर्छ गाइस अहिले हामी। हेर्नुहोस् गाइस, तपाईँहरूलाई मैले अस्ति जाँदाखेरि सोरुङ मार्ग भनेको थिएँ नि, यही हो। हेर्नुहोस् यस्तो छ क्या पुरै सानो बाटो छ, चेपको बाटो। हेर्नुहोस् यस्तो हो क्या गाइस। बल्ल बल्ल कट्यो। अब चाहिँ उकालो निस्किन लाग्यौँ गाइस होइन। हेर्नुहोस् गाइस, यस्तै पुरै भित्ता समातेर हिँडिरहेको छ मेरो बुढी, खुट्टा चिप्लेर। म पनि चिप्लिन्छु जस्तो छु यहाँ। ढुङ्गामा चाहिँ नटेक्यो, ढुङ्गामा टेक्यो भने चाहिँ हुन्छ। हेर्नु न कस्तो भित्ता कस्तो भिर, हेर्नु ओह्रालो यस्तो पुरै।
खोइ यता यता देखाउनु त
अरे बाफ, हेर्नु कत्रो भिड छ यस्तो। तपाईँले यहाँ त बर्खामा पानी परेर बेला मान्छेलाई बगायो लडायो भने त छोप्छ पुरै। हेर्नुहोस् गाइस, उकालो जति हामी सकेर फेरि जङ्गलको बाटो ओह्रालो चढ्दैछौँ। हेर्नुहोस्, यो चाहिँ काला पानी निस्किने हो,
काला।
काला पानी क्या, यो चाहिँ काला पानी निस्किने हो भनेको चाहिँ काला पानी। यो बाटो गइसकेपछि काला पानी, ठ्याक्क काला पानी चोक निस्किन्छ। त्यहाँबाट चाहिँ हाम्रो घर पुग्न खासै टाइम लाग्दैन गाइस होइन। भिडियो चाहिँ लास्टसम्म नै हेरिदिनु होला। घर पुगेको भिडियो पनि बनाउँछु होला गाइस, म चल्यो भने फेरि। ओह्रालो ओह्रालो झन् त ठिक खासै समस्या छैन। यहाँ भाँचिने बलुवाहरू छैन, एकदम राम्रै माटो छ, माटो राम्रो छ, अलि दह्रो माटो, सिधा बाटो। ल गाइस फाइनली घर पनि आइयो। चाबी छैन त? खोइ आया ए चाबीको भान्जा, मेरो भान्जा के छ? माइज आएन, माइज आउनु भएन।